नमस्कार, म सम्झना भुजेल। मिशन गण्डकीको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। स्मार्ट बन्ने प्रयासमा रहेको पोखराका लागि बिजुलीको पोल र झुन्डिएको तारहरू चुनौती बन्दै आएको छ। केही समय अघि पोखरा महानगरपालिकाका मेयर मानबहादुर जीसीले तार काट्ने अभियान नै चलाउनुभयो, तर त्यो अभियानलाई नै महानगरपालिकाले त विद्युत प्राधिकरण पोखराले नै अगाडि बढाउन सक्यो। अहिले पनि बिजुली अलपत्र र असरल्ल तारहरूले पोखराको सुन्दरतालाई जिस्काइरहेको भान हुन थालेको छ। दुर्घटनाको कारक पनि बनेको बिजुलीका तार र पोलहरूको व्यवस्थापनमा प्राधिकरणले पन्छिने मात्र काम गर्दा पोखराको कुरूपताबाट मुक्ति पाउन अझै धेरै समय पर्खनुपर्ने निश्चित बनेको छ। एक रिपोर्ट।
केही समय अगाडि पोखरा महानगरपालिकाका मेयर मानबहादुर जीसीले पोखरामा रहेका बिजुलीका तारहरू काटेर अब व्यवस्थित बनाउने भन्दै तार काट्ने कार्यको उद्घाटन गर्नुभएको थियो। तर लामो समय बितिसक्दा पनि बिजुलीको पोलमा रहेका तार व्यवस्थापन गर्न न महानगरपालिकाले थालेको छ न त विद्युत प्राधिकरण पोखराले। पोखराका प्राय गरेर हरेक चोकहरूमा देखिने बिजुलीका पोलहरूमा झुन्डिएका तारहरूले पोखराको सौन्दर्यलाई चुनौती दिइरहेका छन् भने खतराको संकेत गरिरहेका छन्। बिजुलीको पोलमा यत्रतत्र रहेका तारका विषयमा विद्युत प्राधिकरण पोखरा खासै संवेदनशील देखिएको छैन। हरेक चोकहरूमा रहेका बिजुलीका पोलहरूमा केबुल, टेलिफोनको तार, इन्टरनेट लगायतका तारहरूले पनि पोखराको सौन्दर्यताको खिल्ली उडाएको छ। पोखराका चोक चोकमा रहेका पोलहरूमा केबुल तथा इन्टरनेटका तारहरू तलसम्म लत्रिएको अवस्थामा रहेको देख्न सकिन्छ। तारका ठूला गुजुल्टाले पोललाई नै धराशायी बनाउने गरेको पनि देख्न सकिन्छ। कहीँ पोल बाङ्गो बनेका तथा केही ढल्ने अवस्थामा रहेको पनि सहजै देख्न सकिन्छ। बिजुलीको पोलमा केबुल या इन्टरनेट प्रोभाइडरले आफ्ना कम्पनीका तार राखे बापत विद्युत प्राधिकरणले त्यसको अतिरिक्त शुल्क लिने गरेको छ। तर त्यो शुल्क प्राधिकरणले पोल व्यवस्थापनमा लगाएको र तार मिलाउने कार्यमा लगाउने गरेको छैन। तार पोलमा राखे बापत प्राधिकरणले 24 फुट लम्बाई बापत मासिक 1200 का दरले रकम लिने गरेको छ। पोलमा तार राखे बापत आउने लाखौं राजस्व विद्युत प्राधिकरणले के गर्छ भन्दै आम पोखरेलीले प्रश्न गरिरहेका छन्। पोखराका मुख्य चोक मानिएका स्थानहरूमा बिजुलीको पोलमा झुन्डिएका तारहरूले पोखरेलीले यसलाई एम्बुसको संज्ञा पनि दिने गरेका छन्। खुल्ला रूपमा रहेका बिजुलीका तारले यात्रुहरू असुरक्षित बन्दै गएको र सरोकारहरूलाई बेलैमा सोच्न स्थानीयहरू आग्रह गरिरहेका छन्।
यो तार चाहिँ समयमा यसको चाहिँ समाधान भयो भने सबैलाई राम्रो हुने कुरा हो कि जनताहरूलाई यसले धेरै असुविधा पुर्याएको छ। सायद अब छिटै नै नगरपालिकाले यस कार्यमा चाहिँ अगाडि ल्याउन सक्षम होला। यदि ल्याएन भने यो त गफको मात्रै कुरा रहनेछ।
यो बिना कारण मानिसहरूले आफ्नो ज्यान एकदम रिस्क लगाएर हिँड्नुपर्ने अवस्था छ, त्यसलाई चाहिँ कसरी लिनुहुन्छ?
यसमा चाहिँ नेपाल सरकार अथवा यसोसँग सम्बन्धित मान्छेहरू त्यसमा जिम्मेवारी हुनुपर्छ। तर ठाउँ ठाउँमा यो बिजुलीका तारहरू खुला देखिएका छन्। यी तारहरू जुन चाहिँ देखिएको कारणले गर्दाखेरि जनताहरूलाई असुरक्षा भइरहेको छ। यसको लागि सम्बन्धित निकायले ठिक समयमा विचार पुर्याएमा सबैलाई राम्रो हुने देखिन्छ।
महानगरपालिकाको प्रोग्राम होला होइन, तर तत्काल हेर्दा यो तारले चाहिँ पोखराको जुन ब्युटी छ त्यो ब्युटीलाई चाहिँ एउटा नकारात्मक असर पारिरहेछ होइन। यो पोखरा भनेको यो पोखरेलीहरूको मात्रै पोखरा होइन, यो त एउटा अन्तर्राष्ट्रिय टाउन हो नि। त्यस कारणले यसको पोखराको शोभा बढाउनलाई यो तारहरूले धेरै अवरोधहरू जस्तो हिमालहरू हेर्नको लागि पनि तपाईँको बाधा दिन्छ। अब केही लथालिङ्ग हावाहुरी त अहिले आइरहेछ नि त, बेसरी हावाहुरी अनएक्सपेक्टेड हिसाबले आइरहेको हुनाले त्यसले पनि तारलाई लथालिङ्ग बनाइदिन्छ। विभिन्न किसिमको दुर्घटनाहरू, ज्यान जीवधनको चाहिँ नोक्सान पनि भइरहेछ।
पोखरामा केही समय अगाडि बिजुलीको तार चुडिएर एकजनाको ज्यान नै गएको थियो भने पटक पटक करेन्ट लागेर र बिजुलीको पोलमा ठोकिएर धेरैको ज्यान पनि गइसकेको छ। तर विद्युत प्राधिकरणले सामान्य घटना भन्दै मौनता साधिरहेको छ। यस विषयमा विद्युत प्राधिकरण पोखराका प्रमुखले बिस्तारै व्यवस्थापनको कार्य भइरहेको र सबै एकैपटक सम्भव नहुने भन्दै आफ्नो जिम्मेवारीबाट तर्किन खोजे। साथै उनले केबलवालाहरूले समयमा सम्झौता गर्न नआउने गरेको र लापरवाही उनीहरूबाट भइरहेको भन्दै आफ्नो जिम्मेवारीबाट पन्छिन खोजे। विद्युत प्राधिकरणको यो मौनताले अझै कतिको ज्यान जाने हो र कति अपाङ्ग बन्ने हुन् भन्ने आम पोखरेलीको चिन्ताको विषय बनेको छ।
मिशन गण्डकीको प्रसङ्ग बाँकी नै छ, छोटो ब्रेक। लामो समय भर्जिनल्यान्डको रूपमा गोप्य राखिएको मुस्ताङ धेरै पछि मात्र विदेशीहरूका लागि खुल्ला गरियो। यहाँको अद्भुत सुन्दरता जब विदेशीहरूले थाहा पाए त्यसपछि मुस्ताङ र मनाङको सुन्दरताको बखान विश्वभर सुरु हुन थाल्यो। पहिला नेपाली नागरिकको उपस्थिति पनि पातलो थियो, तर जब मुस्ताङ सडक सञ्जालमा जोडियो तबदेखि भने नेपाली नागरिकहरूको पनि मुस्ताङमा ताती नै लाग्न थालेको छ। अहिले मुस्ताङलाई जोड्ने अर्को महत्त्वपूर्ण माध्यम बनेको छ साहसिक खेल पर्यटन। केही अघि आइस स्की च्याम्पियनसिपको आयोजना गरेको मुस्ताङमा अहिले दोस्रो प्रधान सेनापति हाई अल्टिट्युड ड्राई एडभेन्चर प्रतियोगिताको आयोजना गरेर अर्को ख्याति बटुलेको छ। यो मुस्ताङलाई साहसिक खेलकुदमा जोड्ने अर्को महत्त्वपूर्ण कडीभन्दा मुस्ताङवासीको मुहारमा मुस्कान भरिएको छ। यो रिपोर्ट।
मुस्ताङलाई साहसिक खेल पर्यटनसँग जोड्ने क्रम बढ्दो छ। सोमबार सम्पन्न दोस्रो प्रधान सेनापति हाई अल्टिच्युड ट्राई एडभेन्चर प्रतियोगिता मुस्ताङलाई साहसिक खेल मार्फत जोड्ने अर्को महत्त्वपूर्ण कडी बनेको छ। उच्च शिखर शिक्षालय र नेपाली सेनाको संयुक्त आयोजनामा भएको प्रतियोगितालाई देशभरबाट स्वस्फूर्त 23वटा टिमले भाग लिएका थिए। महिला पुरुष गरी 19 टिमले भाग लिएको उक्त प्रतियोगितामा पुरुषतर्फ प्रथम हुनेलाई 50,000, द्वितीय हुनेलाई 30,000 र तृतीय हुनेलाई 20,000 रुपैयाँ नगद पुरस्कार राखिएको थियो भने महिलातर्फ प्रथमलाई 15,000, द्वितीयलाई 10,000 र तृतीय हुनेलाई 5,000 नगद पुरस्कार राखिएको थियो। पुरुषतर्फ प्रथम स्थान विभागीय टोली त्रिभुवन आर्मी क्लब एले हासिल गरेको थियो। आर्मीको टोलीमा हिमाल टमटा र बसन्त थारू रहेका थिए। उनीहरूले 1 घण्टा 19 मिनट 42 सेकेन्डमा दूरी पार गरेका थिए। यसैगरी द्वितीय स्थान अर्को विभागीय टोली सशस्त्र प्रहरीको एपीएफ टिम एले पाएको थियो। एपीएफका खेलाडीहरूमा लक्ष्मण मल्ल र किरण मल्ल रहेका थिए। उनीहरूले 1 घण्टा 19 मिनट 52 सेकेन्डमा दूरी पार गरेका थिए। यसैगरी तृतीय स्थान त्रिभुवन आर्मी क्लब बीले प्राप्त गरेको थियो, जसमा खेलाडीहरू प्रताप थापा र दीपक सिंह भण्डारी सहभागी थिए। उनीहरूले 1 घण्टा 24 मिनट 19 सेकेन्डमा दूरी पार गरेका थिए। यसैगरी महिलातर्फ प्रथम हुनेमा एपीएफका सोनी गुरुङ र निर्जला ताम्राकार रहेका छन्। उनीहरूले 1 घण्टा 45 मिनट 54 सेकेन्डमा दूरी पार गरेका थिए। यसैगरी तृतीय हुनेमा हिमालयन गड्स टिमका भूमि बुढा मगर र उषा खनाल रहेका छन्। उनीहरूले 1 घण्टा 52 मिनट 30 सेकेन्डमा दूरी पार गरेका थिए। साथै तृतीय हुनेमा त्रिभुवन आर्मी क्लबका लक्ष्मी मगर र केसरी थापा मगर रहेका छन्। उनीहरूले 1 घण्टा 53 मिनट 16 सेकेन्डमा पार गरेका थिए। कार्यक्रममा प्रदेश सभा सांसद महेन्द्र थकालीले प्रतियोगिता सफल भएको बताउनुभयो। उहाँले मुस्ताङ जस्तो ठाउँमा यस प्रकारको कार्यक्रमको आयोजना हुनु भनेको यहाँको पर्यटनलाई सिधै टेवा पुग्ने भएकाले मुस्ताङवासी गौरवान्वित भएको बताउनुभयो। सांसद थकालीले साहसिक खेलमा खेलाडी र आयोजक मात्र जिम्मेवारी नहुने भएकोले यसका लागि सर्वप्रथम सिङ्गो मुस्ताङवासी नै सकारात्मक हुन जरुरी रहेको बताउनुभयो। उहाँले प्रदेश सरकारले चाँडै नै मुस्ताङको उपल्लो भेगमा हाई अल्टिच्युडको बारेमा अध्ययन गरेर त्यहाँ ट्रेनिङ इन्स्टिच्युटको स्थापना गर्ने बारेमा छलफल भइरहेको जानकारी पनि दिनुभयो।
अब यसलाई चाहिँ अब हामी प्रदेशबाट पनि यो high altitude training institute एउटा चाहिँ अहिले भर्खरै चाहिँ हाम्रो चाहिँ प्रदेशबाट पनि के अरे यो हाई अल्टिच्युडको चाहिँ एउटा बनाउने ठाउँको जुन एउटा चाहिँ जमिनको पनि एउटा चाहिँ छनौट भइरहेको छ। यो चाहिँ के भन्दाखेरि चाहिँ आगामी दिनहरूमा चाहिँ विशेष गरेर अब चाहिँ यो मुस्ताङ जिल्लामा पर्यटनलाई चाहिँ अझै खेल मार्फत अझै गरेर चाहिँ अझै विकसित गराउन यसलाई चाहिँ बढावा दिने अथवा यसलाई चाहिँ प्रवर्तन गर्नेतिर चाहिँ विशेष ध्यान दिनु हुनाले अब हामीले चाहिँ गण्डकी प्रदेशबाट पनि चाहिँ हाई अल्टिच्युड ट्रेनिङ इन्स्टिच्युट पनि हामीले चाहिँ खोल्ने चाहिँ व्यवस्था गरेका छौँ।
प्रतियोगितामा विशेष गरी देशभरिकै उत्कृष्ट खेलाडीहरूको सहभागिता रहेको थियो। कार्यक्रममा एडभेन्चर मस्ट डाइनामिक प्रशिक्षक सेनानी राजीव चन्दले यस्तो प्रतियोगिताको आयोजना गर्नु अत्यन्तै चुनौतीपूर्ण रहेको बताउनुभयो। सबैभन्दा गाह्रो भनेको कडा चट्टान उक्लनु नै रहेको बताउँदै उहाँले यस्तो साहसिक खेलका लागि मुस्ताङले ठूलो सम्भावना बोकेको बताउनुभयो। एडभेन्चर मस्ट डाइनामिक प्रशिक्षक नेपाली सेनाका सेनानी राजीव चन्दले यस्तो प्रतियोगिताको आयोजना गर्नु अत्यन्तै चुनौतीपूर्ण रहेको बताउनुभयो।
यो लास्ट इयरदेखि नै हामीले स्टार्ट गरेको एडभेन्चर स्पोर्ट्स। नेपालमा एडभेन्चर स्पोर्ट्सको एउटा ठुलो स्कोप भएको हुनाले नेपाल आर्मीसँग मिलिट्री स्पोर्ट्समा रिलेटेड भएर पनि यसलाई आर्मीले बढी फोकस गरिरहेको छ। यसमा नयाँ खेलाडीहरू लिएर आउने, राष्ट्रिय खेलाडी उत्पादन गर्ने हाम्रो प्लान थियो। लास्ट इयरदेखि हामीहरूले स्टार्ट गरेको यो सेकेन्डचोटि हो। लास्ट इयर हाम्रो जम्मा 13वटा टिम भाग लिएको थियो भने योपालि हामीहरूले 20वटा, टोटल टिम 23वटा आएको थियो, 3वटा टिम चाहिँ बिरामी भएर उनीहरू चाहिँ खेल्न सकेन यहाँ आएर अल्टिट्युडले गर्दाखेरि। जसमध्ये 20वटा टिमले चाहिँ पार्टिसिपेट गरेर 5वटा टिम चाहिँ यसमा लेडिजहरूको पनि टिम छ। र यसको अर्को औचित्य भनेको एडभेन्चर स्पोर्ट्ससँग रिलेट गरेर टुरिज्मलाई पनि केही सहयोग परोस्। यस्तो हाम्रो यो जोमसोम जस्तो ठाउँमा, मनाङ मुस्ताङ जस्तो ठाउँमा हामीले इभेन्टहरू गरेर यहाँको लोकलहरूको सहयोग र नेपाली सेनाको पुरै आयोजनामा हामीले यो प्रोग्राम गरेको छौँ।
प्रतियोगितामा सहभागी खेलाडीहरूले पनि मुस्ताङ जस्तो सुन्दर स्थानमा यस प्रकारको चुनौतीपूर्ण खेलमा सहभागी हुन पाउनु अविस्मरणीय रहेको बताएका थिए। यसअघि गत माघमा मुस्ताङमा पहिलो पटक आइस स्की च्याम्पियनसिपको आयोजना गरिएको थियो।
बजारमा बनेका सस्ता मुढाहरू आफूहरूले बनाएको मुढाहरू विस्थापित गरेपछि तनहुँका कैदीबन्दीहरू चिन्तामा परेका छन्। कारागारमा रहेका कैदीबन्दीहरूले मुढा बनाएर त्यसको बेचबिखनबाट प्राप्त रकमले कारागारभित्रै बसेर घर खर्च चलाइरहेका थिए। तर बजारमा बनेका थरी थरीका सस्ता मुढाहरूले उनीहरूको रोजीरोटी खोसिदिएको छ। अहिले उनीहरूले बनाएको मुढा कसैले नकिनिदिँदा परिवारका सदस्यहरूको मुखको माड पनि खोसिने अवस्था पुगेको छ। बजारबाट बहिष्कृत बनाइएका कैदीबन्दीको बजारका लागि सरकारवालाका निकायहरूले सोचिदिने हो कि? एक रिपोर्ट।
सुगम विक्रम शाहले तनहुँको जिल्ला कारागारमा सजाय काट्दैछन्। उनले पहिला कारागारभित्रै मुढा बुनेर आफ्नो आम्दानीको स्रोत बनाएका थिए। उनले मासिक 5000 देखि 7000 सम्म कमाउने गर्थे। उनले कारागारभित्र बसेर पनि आफ्नो घरको गुजारा चलाउँथे। तर अहिले उनलाई आफ्नो घर पाल्नको लागि निकै अप्ठ्यारो भएको छ, किनकि उनले बुनेको मुढाहरू अहिले कसैले पनि किन्दैनन्। बजारमा आएको प्लास्टिकमा मुढा र तराईबाट भित्रिएका मुढाहरूलाई ग्राहकहरूले रुचाएको कारण अहिले कारागारमा बनेको मुढाहरू बिक्री हुन छोडेको उनको भनाइ छ। उनी मात्र नभई विष्णुहरि घिमिरे पनि यही विषयमा चिन्तामा छन्। मुढा बुनेर दिन काट्दै मुढा थुपारी राखेका छौँ, तर कसैले पनि खरिद गर्न नआएको घिमिरेको गुनासो छ।
यो बाँसको नै अब यो भइरहन्छ, प्लास्टिकको त त्यो पहिलादेखि पनि थिएन। अहिले खासै त्यही तराईको सस्तो मुढा अथवा उनीहरूको क्वालिटी त हाम्रो एकदम हाइएस्ट क्वालिटी, हामीले त्यहाँभन्दा सस्तो पनि दिन सक्दैनौँ र हाम्रो क्वालिटी पनि राम्रो। एक त थोरै अफ सिजन भन्दा पनि तराईतिरको मुढाहरू बढी आउने भयो मार्केटमा छ। मार्केटमा अहिले सबै पहिला लाने ग्राहकहरूले पनि अहिले चाहिँ होइन हामीसँग मुढा छन् भने कसरी भयो भने हाम्रो अहिले सस्तोमा मुढा आउँछ तराईबाट, आएर झारिदिन्छन् पल्लाएर भनेर चाहिँ अहिले यो मुढा लिन आउन छोडिहाल्यो।
उनीहरूले समूह विभाजन गरेर मुढा बुन्ने गर्छन्। अहिले उक्त कारागारमा 500 भन्दा बढी मुढाहरू रहेका छन्। घिमिरेले भने मुढाको बिक्री नभएपछि काम रोक्नुपर्ने अवस्था आएको बताए। उनीहरूले बुनेको मुढाहरू पहिला बजारमा 375 रुपैयाँमा बिक्री हुन्थ्यो, तर अहिले बजारमा तराईबाट भित्राएको मुढाहरू सस्तोमा पाइने भएकाले बिक्री नभएको कैदीहरूको भनाइ छ। बाँसहरू मगाएर एक मुढा बुनेर बजारमा बेच्दा 50 रुपैयाँ नाफा आउने उनीहरूको भनाइ छ। सिप हस्तान्तरण हुँदै वर्षौंदेखि बन्दै आएका सामग्री पछिल्ला वर्ष बहिष्कृत हुँदै आएका छन्। पहिला पहिला सामान्य प्रकृतिका मुढा मात्रै बन्थे। पछिल्लो समय फरक फरक डिजाइनका मुढा सहित अन्य दर्जनौं सजावटका सामग्री बन्दै आएका छन्, तर तिनले बजार नपाउँदा उपहारमै सीमित बन्दै गएका छन्। कारागार पुग्दा सिप नभएकाहरू पनि त्यही सिकेको सिपबाट मनज्ञ काम गर्न सक्ने भए पनि श्रमको उचित मूल्य पाएका छैनन्। कारागारमा 70 भन्दा बढीले मुढा बनाउने काम गर्छन्। मुढा बाहेक बाहिर बजारमा बेचेर पैसा लिने कैदी बन्दी भने धेरै छैनन्।
कारागारमा मासिक 500 भन्दा बढी मुढा उत्पादन गर्न सक्ने जनशक्ति अहिले पनि क्रियाशील छ, तर बजार अभावका कारण बढीमा 100वटा मुढा बेचेर बस्नु परेको उनीहरूको गुनासो छ। यहाँ उत्पादन भए जति सबै बिक्री हुने गरी बजार छैन। जिल्ला कारागारमा बाँसका भाटाबाट मुढा बनाउने, हस्तकलाका सामान निर्माण गर्ने, सिलाइ कटाईको काम लगायतका काम भइरहेका छन्। ती कुनै पनि सिपको कारागारमा उचित मूल्याङ्कन छैन। सिप भएर पनि कारागारका कैदीबन्दीले क्षमता जति सामान निर्माण गर्न सक्दैनन्। बिक्री नहुने कारण क्षमता अनुसारको काम गर्न नसकिएको हो। त्यस्ता सामान निर्माणका लागि महिनामा एकपटक कडा सुरक्षा बीच कच्चा पदार्थ भित्र लैजाने गरिएको छ। बाँस सहितका कच्चा वस्तुहरू एकैपटक भित्र्याउने गरिएको कारागार व्यवस्थापनले जनाएको छ। कारागारमा अहिले 136 जना कैदीबन्दी राखिएको छ। 35 क्षमताको कारागारमा क्षमता भन्दा धेरै कैदीबन्दीका कारण बेला बेलामा समस्या समेत आउने गरेको छ।
मिशन गण्डकीको आजको संस्करण यति नै। मिशन गण्डकीको यस संस्करणको कार्यक्रम तयार पार्ने पोखरा ब्युरोका उत्तम पौडेल, मुस्ताङ स्थित टिभी जर्नलिस्ट द्वय सुशील बाबु थकाली र तनहुँ स्थित टिभी जर्नलिस्ट सबिन लामिछानेलाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषयवस्तुसहित प्रस्तुत हुनेछौँ। नमस्ते।